मुजी।
ए बुझिस्, बात गर्छस् झोले, हामी झोले होइन कसै पनि पार्टी र कसै पनि राजनीति।
हामीले चाह्यो भने झोले त्यो भाँडा माझ्न गएको हो, त्यो आफ्नो घरको समृद्धि गरेर होइन, पैसा कमाएर खा मुजी।
तेरो औकात छ मुजी, आएर हेर्छ बा यहाँ भाँडा मजा आउँछ मुजी, के कुरा गर्छस्? यहाँ आएर हेर्छ हैसियत छ तेरो।
अनि त्यो अन्धभक्तको त्यो ज्ञानबहादुर शाहीको अन्धभक्त भएर के यो देश भने कम्युनिस्टले हाँक्ने हो।
पार्टीका झोला बोकेर खानेले, पैदल चाटेर खानेले धेरै नभुक्दा हुन्छ।
गङ्गन थापाले कम्युनिस्टले हाँक्ने हो यो देश, कम्युनिस्टले हाँक्ने हो यो देश।
कम्युनिस्ट तेरो बाउको होइन, देश होइन। ल राख। ल
भन्नुहोस् त सर।
नै सर, तपाईँले हुन खोजेको के? तपाईँ भाइरल हुनको लागि बोल्नुहुन्छ कि के?
ए सर, म भाइरल होइन, म सामाजिक रूपान्तरणको लागि, देशको विकासको लागि, देशको समृद्धिको लागि बोलेको मान्छे हो।
होइन, तपाईँ देशको विकासको लागि ल ठिक छ, तपाईँ विकासको लागि गर्दै हुनुहुन्छ, ठिक छ, हामी खुसी छौँ होइन। तपाईँ विकास ल अहिलेसम्म तपाईँले कति उद्धार गर्नुभयो यो लकडाउनमा कुनै पनि बाहिर फसिएका जनताहरूमाथि?
मैले लकडाउनमा मेरो पढाउलाई मैले 4000 विद्यार्थीलाई किसानका छोराहरूलाई राहत वितरण गरेको छु।
अरे किसानका के हो त, सबै किसानका छोरा मर्नेवाला नि 17,000मा पनि 17जना पनि किसानका छोरा हो।
मेरो होइन हो, होइन किसानको यहाँ सुन्नु, तपाईँले त्यो ज्ञानबहादुर शाहीको चाहिँ पक्षमा लिएर कुरा नगर्नुहोस् है साथी।
नहीं अरे यहाँ छोरा नहीं अहिले जसरी 17,000लाई मारेर सत्तामा आयो नि।
तपाईँको यहाँ सुन्नुहोस्, ज्ञानबहादुर शाहीले त तपाईँ ल साउदी मान्छे, तपाईँ के अरे उसले हाम्रो पुर्खाले आर्जेको, शाहीले आर्जेको, शाहीको नगर हुन चाहनुहुन्छ तपाईँ।
नहीं अहिले त छोड्नु
हाम्रो अस्तित्व छैन यो देशमा, यो समाजमा।
हामी चाह्यौँ, हामी पुर्खाले हाम्रो राजाले पुर्खाले बनाएको देश हो यो।
जसले लोकतन्त्रलाई, गणतन्त्रलाई, जसले चाहिँ 10 वर्ष जनयुद्ध लडेर मुलुकलाई चाहिँ स्थायित्व पोलिटिक्स दिन्छु, मुलुकलाई समृद्धि बनाउँछु, विगतका दिनहरूमा 9-9 महिनाका जुन भारतीय दलालबाट चलेको अस्थिरतामा हामी स्थिरता दिन्छु भन्दा होइन।
दलालबाटै चलेको छ नि।
हामी मानव हो।
भन्न एउटा आयो हिजो ज्ञानबहादुर शाही एउटा चाहिँ के अरे मान्छे यो देशको जो अन्डर एसएलसी छ, उसको योग्यता भनेको स्कुलको सरकारी पिउन हो।
नै मलाई सुन्नु सुन्नु सुन्नु, म ज्ञानेन्द्र शाहीको भक्त हो, न तपाईँको केपी शर्मा ओलीको, न म रवि लामिछानेको। म एउटा देश स्वतन्त्र युवा हो।
रवि लामिछानेलाई म मान्ने मान्छे हो। फेरि रवि साउजी, रवि लामिछानेलाई मान्छु।
अरे ज्ञानेन्द्र शाही भाँडमा जाने भोसडीमा जाने, मलाई मतलब भएन ऊ कहाँ कसरी ऊ राजाबाजी होला आफ्नो नाउँमा, देश सबैको हो, साझा हो।
I respect him. हो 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 एकदमै।
तिमीहरूले
अनि तपाईँ के बोल्नुहुन्छ? एउटा ज्ञानेन्द्र शाहीलाई गाली गर्दैमा ऊ बन्छ, देश बन्छ?
विवेकजीले भोलि विवेकजीले, विवेक साउजीले, यहाँ सुन्नु त साउजी, विवेक साउजीले भोलि यो देशको नेतृत्व गर्छु भन्दा पनि पाइयो नि त। हामी तपाईँलाई सपोर्ट गर्न तयार छु, तर इन्टरनेसनल पोलिटिक्सको रको पैसा खाएर, कुरुमान के अरे लोकमान सिंहकारीको भण्डारीको पैसा खाएर मुलुकको सामाजिक
तपाईँहरू पनि त 2 रुपियाँ दलाली गरिरहनु भएको छ, नेपाल सरकारको दलाली गरेर खाइरहनु भएको छ। के गरिरहेको छ नेपाल सरकारले अहिलेसम्म?
म दलाली गरेर खाएको छैन सर।
मलाई तपाईँ सक्नुहुन्छ तपाईँ?
म लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा बोलेको एउटा युवा हो।
तपाईँ युवा भएपछि तपाईँको त्यो विश्लेषण के हो? म फेसबुकमा लाइभमा हेरिरहेको हुन्छु।
सर, फेसबुकमा लाइभ हेर्नु होला।
तपाईँले म पनि एउटा समाजसेवक, मसँग पनि आज हजारौँ युवाहरू छन्।
ए तपाईँ यहाँ सुन्नुहोस् सर, म तपाईँलाई शुभकामना दिन्छु। तपाईँ विदेश जानुभएको छ, आफ्नो फ्यामिलीलाई समृद्ध बनाउनुहोस्, आफ्नो पारिवारिक लाइफलाई चाहिँ समृद्ध बनाउनुहोस्।
म देशको सोच्ने मान्छे, पारिवारिकको छोडिदेऊ, म समाजसेवी हो।
आफू किन आएको हो, म विदेशमा के गर्नको आएँ, के यहाँ सुन्नुहोस्, म तपाईँका समस्याहरू छन्।
तपाईँलाई थाहा छ यो कुरा?
तपाईँको ज्ञानबहादुर शाहीलाई त्यो हिम्मत भयो मलाई फोन गर्न लगाउनु त?
मलाई ज्ञानेन्द्र शाहीसँग मतलब छैन, ज्ञानेन्द्र शाहीको म चिन्दैन, सोध्नुभयो कि नै?
विदेशमा पारी गर्नु त पारी गरेर नगराउनु के साउजी?
ज्ञानेन्द्र शाहीले राज्यवादी कुरा गर्ला, म ठकुरको साथ, मलाई त्यो मतलब, म छेत्रीको छोरा हो। देश भनेको कसैको साथ कसैको चिन्ह होइन।
हो नि, म पनि छेत्रीको छोरा हो त।
तपाईँ थापा हो, म थापा छेत्री हो, देश तपाईँको पनि हो, मेरो पनि हो।
हो
तर तपाईँ गलतलाई गलत किन भन्नुहुन्न, सहीलाई सही किन भन्नुहुन्न?
हो
किन तपाईँ चम्चागिरी किन गर्नुहुन्न देशको?
ए सर, गलत। यहाँ सुन्नुहोस्, ज्ञानबहादुर शाहीले, यहाँ सुन्नुहोस्, ज्ञानबहादुर शाहीले यो देशको नेतृत्व गर्न सक्छ? ज्ञानबहादुर शाहीले,
मैले तपाईँलाई बारम्बार भनिसकेँ नि यार, तपाईँ मान्छे यदि तपाईँ यत्रो भूतकाल
ज्ञानबहादुर शाही, यहाँ सुन्नुहोस्, ज्ञानबहादुर शाही जस्तो अन्डर एसएलसीले यो देश, हामी त डिग्री होल्डर मान्छे हो, देश हाँक्ने भनेको पढे लेखाले हो,
नै, तपाईँलाई मैले भने, म ज्ञानेन्द्र शाहीलाई गाली गरेँ भनेर मैले आएँ भने मैले तपाईँलाई के भन्नु, तपाईँ
अन्डर एसएलसीले हाँक्ने। बरु कङ्ग्रेसले हाँक्नुपर्छ यो देशमा। कङ्ग्रेसले, यहाँ सुन्नुहोस्, कङ्ग्रेसले यो देश हाँक्नुपर्छ, किनभने बीपीको समाजवादले यो एउटा आइडियोलोजी आएछ नेपाली कङ्ग्रेस राणा शासनकालले, कङ्ग्रेसले कि नेकपाले हाँक्नुपर्छ यो देश।
विचार र कुरा गर्नुहोस् के। तपाईँ यार बुद्धि हराएको मान्छे हुनुहुँदो रहेछ यार तपाईँ बुद्धि हराएको मान्छे है, त्यस्तो सोच गर्छ युवाले, त्यो सोच्ने युवाले।
बुद्धि हराएर त्यो किसिमको होइन नि। हामी लोकतान्त्रिक तरिकाले अगाडि बढ्ने हो।
तपाईँहरू थाकेर झोले जस्तो काम गर्नुहुँदो रहेछ के।
हामी चाहिँ इथिक्स होइन, हामी लोकतन्त्रको पक्षमा मैले आवाज गर्ने के अरे बोलिरहेको छु।
कसरी लोकतन्त्रको पक्षमा एउटा समाजसेवी गर्ने मान्छेलाई जेल हालिन्छ, चामल चोरलाई बाहिर छोडिन्छ, बलात्कार हत्याराहरूको किन विरोध गर्नुहुन्न? तपाईँलाई लाज लाग्दैन? तपाईँको छोरीबेटी छैन?
मैले गरेको छु त, मैले निर्मला पन्तको बहिनीको विषयमा मैले आवाज उठाएको छु, भ्रष्टाचारीको विरुद्धमा आवाज उठाएको छु,
मलाई बात गर्नुहुन्छ तपाईँ यहाँ के गर्नुभएको छ? के आवाज उठायो? अपहरण काण्डहरू, सुनकाण्डहरू के आवाज उठाउनु? अहिलेसम्म मैले देखेन, तपाईँलाई मैले फलो गरेर
सुनकाण्डहरूको पनि मैले उ गरेको छु, सुनकाण्डको विरोध पनि गरेको छु।
लायकी छैन त, तेरो लायकी छैन के। आइन्दादेखि लाइभमा आउँदाखेरि होस गरेर आउनु होला। भोलि युवाहरूले छेप्यो भने मेरो नजरमा पऱ्यो भने तपाईँ जिन्दा रहनुहुन्न, चाहे मैले जेलै कुर्नु परोस् किन। तँलाई थोडा समाजसेवी बोल्ने तरिका हुन्छ क्या तपाईँको?
ए भाइ, काठमाडौँ आएर देखाउ तिमी जस्ता गोरुहरूले।
झोले हुन्छ तपाईँ खुट्टाको पैतला पार्ने नेताहरूको पैतला पार्न बोल्नुहुन्छ नि।
जङ्गल थापाको केही उखाड्दैन मुजी। तिमीले चाहिँ मलाई चाहिँ लाइनमा नआयो भने त आउने हो मुजी।
म मेहनतको बाखुरा चलाएर खानेको छोरा हुँ म, बाखुरा चलाएर खाइरहेको छु।
तेरो ज्ञानबहादुर शाहीलाई चाहियो भने मुजी दुईवटा फिनिस हान्छ काठमाडौँमा।
अनि अब
हजुर मुजी। कर्मा त्यो तिमीहरूको तिमी गोरुहरूको अवकाश छ भने काठमाडौँ आएर म तेरो ज्ञानबहादुर शाहीलाई भन् मङ्गलसँग डिफेन्स गरेर देखा।
त्यो तेरो औकात त्यो साले 17,000 हत्यारालाई लिएर सत्तामा बस्ने त्यो पार्टीको सपोर्ट गर्ने तेरो औकात त्यो।
मुजी त मलाई काट्छस् मुजी।
बात गर्छस् ए बुझिस्, बात गर्छस् झोले, हामी झोले होइन कसै पनि पार्टी र कसै पनि राजनीति।
हामीले चाह्यो भने झोले त्यो भाँडा माझ्न गएको हो, त्यो आफ्नो घरको समृद्धि गर होइन, पैसा कमाएर खा मुजी।
तेरो औकात छ मुजी, आएर हेर्छ बा यहाँ भाँडामा मजा आउँछ मुजी, के कुरा गर्छस्? यहाँ आएर हेर्छ हैसियत छ तेरो।
अनि त्यो अन्धभक्तको त्यो ज्ञानबहादुर शाहीको अन्धभक्त भएर के यो देश भने कम्युनिस्टले हाँक्ने हो।
झोले पार्टीका झोला बोकेर खानेले, पैदल चाटेर खानेले धेरै नभुक्दा हुन्छ।
जङ्गल थापाले कम्युनिस्टले हाँक्ने हो यो देश, कम्युनिस्टले हाँक्ने हो यो देश।
कम्युनिस्ट तेरो बाउको म होइन। ल राख।